आज जननेता मदन भण्डारीको 72औं जन्म जयन्तीको अवसर पारेर हामीहरूले यो ठाउँमा कार्यक्रम आयोजना गरेका छौँ। यो कार्यक्रम यो ठाउँको लागि मात्रै होइन, देशव्यापी रूपमा यस किसिमका कार्यक्रमहरू हामीले आयोजना गरेका छौँ। वृक्षारोपणको कार्यक्रम, वक्तृत्व कलाको कार्यक्रम, रक्तदान गर्ने कार्यक्रम, कतिपय सरसफाइका कुराहरू, यी सबै विविध खाले कार्यक्रमहरू हामीले आयोजना गरेका छौँ। यो कार्यक्रम आयोजना गर्नुको मुख्य उद्देश्य के हो भने जनताको स्वार्थमा, जनताको हितमा र जनताका सरोकारका विषयहरूमा नेकपा एमाले केन्द्रित हुन चाहन्छ। नेकपा एमाले जनताको स्वार्थभन्दा अरू कुनै कुरा देख्दैन, जनताको स्वार्थलाई हामीले ध्यान दिनुपर्छ भन्ने कुरा ध्यान दिन चाहन्छ। त्यस कारणले हामीले जननेता मदन भण्डारीको जन्म जयन्तीको अवसर पारेर पनि यो वृक्षारोपण कार्यक्रम आयोजना गरेका हौँ। आज हामीहरू देख्दैछौँ कि जननेता मदन भण्डारी नेकपा एमालेको महासचिव हुनुहुन्थ्यो। यस्तो महासचिव जो 38 वर्षको उमेरमा पहिले महासचिव हुनुभयो र पछि 42, 41, 42 वर्ष पुग्दा नपुग्दा उहाँ नेकपा एमालेको पनि महासचिव हुनुभयो। यस्तो व्यक्ति जसले राष्ट्रिय राजनीतिमा नेतृत्वदायी भूमिका खेल्नुभयो, त्यति मात्रै होइन अन्तर्राष्ट्रिय जगतमा समेत पनि नेपाललाई चिनाउनुभयो, एमालेलाई चिनाउनुभयो र नेकपा एमालेको पक्षमा रहेका जनताको हौसलालाई बुलन्द गर्नुभयो। उहाँले देश बनाउने सपनाहरूको प्रारम्भ गर्नुभयो, ती सपनाहरू देख्नुपर्छ भनेर हामीलाई सिकाउनुभयो। आज जननेता हामी बिचमा हुनुहुन्न, तर उहाँका विचारहरू हामीसित छन्। उहाँले गर्नुभएका राम्रा कामहरूलाई हामी सम्झिरहन्छौँ। उहाँले गर्नुभएका प्रेरणादायी कामहरूलाई हामी कहिले पनि बिर्सन सक्दैनौँ। त्यस हिसाबले हामीहरूले आज उहाँको अनुपस्थितिमा पनि हामीहरू उहाँको जन्मजयन्ती मनाएर यो काम हाम्रा ती हिजोका दृढता, हिजोका अठोट, हिजोका हाम्रा सङ्कल्पहरूलाई कायम राख्न चाहन्छौँ। यही सिलसिलामा काठमाडौँ महानगर कमिटीको तर्फबाट यो जुन कार्यक्रम आयोजना गरिएको छ त्यसको म प्रशंसा गर्न चाहन्छु। हामीहरू यति बेला देखिरहेका छौँ, समाजमा अराजकता फैलाउने मान्छेहरू छन्, समाजमा असन्तुष्टि फैलाउने मान्छेहरू छन्, सांस्कृतिक अधपतनलाई प्रोत्साहन गर्ने मान्छेहरू छन्। त्यति मात्रै होइन, देशको अर्थतन्त्रलाई बर्बाद गराउनको लागि लागि परेका त्यस्ता पात्रहरू पनि छन्। हो, हामीले आज नेकपा एमालेका नेता कार्यकर्ता सबैले समाजमा अराजकता फैलाउनेहरूको विरुद्धमा खबरदारी गर्नुपर्ने जरुरी छ। आज नेकपा एमालेका सबै नेता कार्यकर्ताहरूले वास्तवमा यो सांस्कृतिक अधपतन जो हुन खोज्दैछ देशलाई बर्बाद बनाउनको लागि, त्यसको विरुद्धमा खबरदारी गर्नुपर्ने जरुरी छ। नेकपा एमालेका सबै नेता कार्यकर्ताहरूले देशको आर्थिक अवस्थालाई कमजोर बनाउने ढङ्गका जे जति कामहरू भइरहेका छन् त्यसको विरुद्धमा बोल्नुपर्ने जरुरी छ। आज जननेता मदन भण्डारीको जन्म जयन्ती मनाइरहेको बेलामा म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, मदन भण्डारीलाई केवल सम्झने मात्रै होइन, नयाँ ढङ्गले सङ्कल्प र अठोट गर्नुपर्ने जरुरत छ। यो सङ्कल्प र अठोट भनेको के हो भने हामीले समाजका अराजकता सहँदैनौँ, अराजकता फैलाउनेहरूको विरुद्धमा खबरदारी गर्छौँ, सांस्कृतिक अधपतनलाई प्रोत्साहन गर्ने कुनै पनि प्रवृत्ति र पात्र छन् भने तिनीहरूको विरुद्धमा खबरदारी गर्छौँ। हाम्रो अर्थतन्त्रलाई बर्बाद बनाउने कुनै पनि काम कुनै पनि तहको नेताले राज्यको होस् वा पार्टीको त्यस्तो गर्छ भने त्यसको विरुद्धमा खबरदारी गर्छौँ। आज मदन भण्डारीको जन्म जयन्ती मनाइरहँदा उहाँलाई हामी सधैँभरि एकदम दीर्घकालसम्म सम्झन्छौँ भनेर अठोट गरेर वृक्षारोपण गरिरहँदा यी कामहरू गर्ने अठोट हामीले गर्नुपर्छ भन्ने कुरा म कमरेडहरू समक्ष राख्न चाहन्छु। दुईटा काम मदन भण्डारी, जननेता मदन भण्डारीलाई सम्झना गर्नुपर्ने, जन्म जयन्ती मनाउँदा हामीले उहाँलाई सम्झना गर्नुपर्ने, उहाँका विचारहरूलाई, उहाँका कामहरूलाई, उहाँका योगदानहरूलाई सम्झना गरिरहँदाखेरि मैले अघि भनेका यो तीनवटा काम आज हामीले गर्नुपर्नेछ। यी चिजहरूलाई हामी कहिले पनि नबिर्सौँ भन्ने कुरा म राख्न चाहन्छु। वृक्षारोपण यहाँ नगर कमिटीको तर्फबाट आयोजना गरियो, यहाँ वृक्षारोपण गरिरहेछ। एउटा कुरा मैले भन्नुपर्छ यहाँहरूलाई, वृक्षारोपण गर्नु मात्रै ठुलो कुरा होइन। रोपिएका बिरुवाहरू सुरक्षित हुन्छन् कि हुन्नन्, ती बिरुवाहरूलाई बचाइन्छ कि बचाइँदैन, मान्छेको जीवनसित गाँसिएका बोट बिरुवाहरूलाई रक्षा गरिन्छ कि गरिँदैन, यो अभिभारा पनि हाम्रै हो।
जसरी वृक्षारोपण गर्ने कर्तव्य हामीले ठान्यौँ, त्यसको रक्षा गर्नुपर्ने कर्तव्य पनि हाम्रो हो। यो काममा हामीहरू लाग्नु पर्दछ भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। म यहाँहरू सबैलाई के भन्न चाहन्छु भने जननेता मदन भण्डारी हुनुहुन्न, तर उहाँले अगाडि सारेका विचार जनताको बहुदलीय जनवाद हामीसित सुरक्षित छ। त्यही विचारबाट निर्देशित भएर हामीहरू अगाडि बढिरहन्छौँ, उहाँका कामहरूलाई प्रेरणाको रूपमा लिइरहन्छौँ र हामी जस्ता सुकै चुनौतीहरू भए पनि ती चुनौतीहरूको सामना गरेर अगाडि बढ्छौँ भन्ने अठोट पनि हामीले गर्नुपर्दछ। आजको यो अवसरमा म जननेता मदन भण्डारीप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै तपाईहरुको यो कामको प्रशंसा गर्न चाहन्छु र राष्ट्रिय राजनीतिमा नेकपा एमाले हिजो भन्दा पनि अझै मजबुत भएर अगाडि बढ्नेछ, यो संकल्प पनि गर्न चाहन्छु। हामी सबैको साझा संकल्प बनोस् भन्ने म आग्रह गर्न चाहन्छु। आजको यो कार्यक्रम लामो भाषणभन्दा पनि वृक्षारोपण गर्ने हो, रोपिएका बिरुवाहरूलाई हामी बचाउँछौँ भनेर अठोट गर्ने दिन हो। यही काममा हामी सबै लागौँ।